नमस्ते साथीहरू, म बरबरे बुढो सरिता क्षेत्री हाउसवाइफ ब्लगमा हार्दिक स्वागत गर्दछु। आज यहाँ फोहोर लिन आउने दिन हो, मङ्गलबार बिहान 7:15 बजिरहेछ। हप्तामा एक दिन आउँछ फोहोर लिनलाई यहाँ। यो अगाडि जुन हेरिरहनु भएको छ यो बार, यहाँका मानिस धेरै मेहनती हुन्छन् र उहाँले चाहिँ नि एक्लैले चाहिँ नि यो बार लगाउनु भयो। बार लगाउन उहाँले एक्लैले बार लगाउनु भयो। यो बार लगाउनलाई कमसेकम चाहिँ नि 4-5 हजार डलर जति चाहिँ नि ज्याला लाग्थ्यो होला, त्यो बचाउनु भयो। आफैले काम गर्न जान्यो भने यहाँ धेरै सजिलो छ, तर मिहिनेत गर्नुपर्छ, त्यही जवान हुनुपर्छ होइन, फुर्तिलो हुनु पर्यो, अल्छी हुनु भएन। त्यति सजिलो नै छ है काम गर्नलाई। सबै चाहिँ नि मिलाएर चाहिँ नि उदिएको हुन्छ, युट्युबमा पनि हालिदिएको हुन्छ होइन, यो सामान यसरी राख्ने यसरी बनाउने भनेर। बिहानको मौसम अलिकति एकदम आनन्द लाग्दो छ, हजुरहरूले हेरिरहनु भएको छ। आजको छोटो मिठो ब्लग चाहिँ नि बनाइहाल्नु सरिता क्षेत्री हाउसवाइफ ब्लगमा भनेर। अब राख्ने नराख्ने चाहिँ नि टुङ्गो लागिरहेको थिएन, के गरौँ के गरौँ भनेर। अहिले पनि राख्न सकिन्छ कि सकिँदैन समयमा थाहा छैन। यहाँको अहिले तत्कालको मौसम धेरै नै राम्रो छ, न गर्मी छ न जाडो छ, ठिक्कको छ है, अलिअलि हावा चलिरहेको छ। घरको अगाडि जुन राखिरहेको चाहिँ नि जुन बट्टाहरू छ, बक्स, यो चाहिँ नि फोहोरको बक्सहरू हो। आज फोहोर लिन आउने पालो भएकोले सबैले आफ्नो घर अगाडि यसरी बक्सा, दुईवटा बक्सा राखिदिएको छ। दुईवटा गाडी आउँछ, एउटा चाहिँ नि कुहिने फोहोरको लागि, एउटा नकुहिने फोहोरको लागि, यसरी राखिदिएको हुन्छ। हेर्नु साथीहरूलाई, चारैतिर चकमन्न सुनसान छ। यहाँको अवस्थाको बारे त मैले बताइहालेँ। यहाँको बस्तीमा चाहिँ नि मानिसहरू देखिँदैन, सबै घरभित्र हुन्छ। प्रत्येक घरमा मानिस त नभएको हुँदैन, सबै घरमा मानिस त हुन्छ नै। हेर्नुहोस्, फोहोरको गाडी अहिले भर्खर पछाडि गइरहेछ, हेर्नुहोस्। हो, अमेरिकामा एउटा राम्रो चिज मैले के देखेँ भने जमिनमा पानीको अभाव हुन नदिनुको लागि माथिबाट आकाशबाट परेको पानी जम्मा गर्नको लागि ठाउँ ठाउँमा यसरी चाहिँ नि पोखरी जस्तो बनाएर राखिदिएको हुन्छ। जसले गर्दाखेरि पानीको स्रोतको कहिले पनि कमी हुँदैन। यो कति चाहिँ नि विचार पुर्याएर चाहिँ नि बुद्धि पुर्याएर चाहिँ नि गरिएको चाहिँ नि एउटा यो योजना हो। जस्तो हाम्रो नेपालमा पनि पहिला परापूर्वकालमा चाहिँ नि पुराना मानिसहरूले चाहिँ त्यसरी नै ठाउँ ठाउँमा पोखरी राखिदिएको थियो। त्यही पोखरीबाट चाहिँ नि पोखरीको स्रोतबाट चाहिँ नि स्रोतबाट ढुङ्गे धारामा पानी आउँथ्यो। अब पोखरी बनाउने ठाउँ त चाहिँ नि छँदै छैन नेपालमा। यहाँ चाहिँ नि ठाउँ प्रशस्त भएको कारणले गर्दाखेरि धेरै राम्रो छ। हेर्नुहोस् न, यो चराचुरुङ्गीले पनि पानी पिउन पाउँछ होइन। अलिक पोखरीले गर्दाखेरि वातावरण पनि अलिकति शुद्ध हुन्छ, धुलो सोस्छ, त्यसले गर्दाखेरि धेरै नै राम्रो हुन्छ पोखरीले गर्दाखेरि। मलाई यस्तै लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ होइन। आजको छोटो मिठो ब्लग, छोटो मिठो त म कसरी भनौँ होइन, छोटो ब्लग हजुरहरू सामु राखेँ। आजको ब्लग, यो ब्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला, राम्रो लागेमा पनि नलागेमा पनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते।